चाहिँ यहाँ हाम्रो नेट स्लो भएर मैले यसलाई डाटामा मात्रै राखेको छु, अरू चाहिँ वाइफाईमा राखेको छ। र पनि यस्तो फुइँ फुइँ घुमिरहेको क्या साथीहरू। अनि साथीहरू घुमिरहेपछि चाहिँ बसिरहनु झ्याउ हुन्छ अनि स्क्रोल भइहाल्छ कि। यस्तै हो, त्यस 50 मिनट जति त गयो। 10-15 मिनट तपाईँहरूलाई मनोरञ्जन दिउँ कि भनेको जाँदा जाँदै पनि सबै भाइ बहिनीहरू आइदिनुहुन्छ। हामीले खासै अब गाउन बजाउन गफ गर्न त्यति आउँदैन, जस्तो जानिने त्यस्तै कराए। धेरै माया गरिदिनु भएको साथीहरूले। अनि लक्ष्मीलाई वाच टाइम पनि तपाईँको यही लाइभबाट नै पुर्याइदिनु भयो, 2.5 महिनामै पुग्यो। It's very good. त्यो बिग सपोर्ट, तपाईँहरूको यो उपस्थिति नै हाम्रो शक्ति हो भने जस्तो हाम्रो हौसला हो, हाम्रो ब्याकबोन नै हजुरहरू। हजुरहरू नहुन साथ केही पनि हुँदैन। त्यो मात्रै नभइकन त्यसरी वाच टाइम पनि पुग्यो, त्यसपछि तपाईँको सब पनि पुग्यो 1K, अनि एप्लाई भयो, मोनिटाइज भयो। र त्यसमा $10 पुर्याउनलाई पनि साथीहरूले, धेरै साथीहरूले, 9-10 जना भाइ बहिनीहरूले यो थोरै त्यति त्यति बेला हालिदिएको थियो। अनि चाहिँ $10 क्रस गरेर पनि त्यो एडसेन्स पिन भन्ने चाहिँ को लागि त्यो के के डकुमेन्ट भेरिफाई के के भन्ने हुँदो रहेछ, त्यो गरेको छ दिदीले, लक्ष्मीले। त्यो भएर मलाई 5 महिना 6 महिना लागेको जस्तो प्रोसेस हजुरहरू चाहिँ यहाँ चाहिँ लगभग एक स्टेपमै अगाडि गयो क्या दिदीको चाहिँ सबै कुरा। मेरो चाहिँ सुपर पनि 4 महिनासम्म अड्किने, त्यो नखुल्ने, अनि तपाईँको त्यो 6 महिनाभन्दा बेसी लाग्यो होला मलाई वाच टाइम पुर्याउनलाई। राति नैदेखि चाहिँ क्यामेरा ठडा छ, हिँडेको छ 3 बजेदेखि। तर मिसनमा लागेपछि गर्नु चाहिँ पर्छ है साथीहरू, होइन? ल्याउने गर्ने भनेपछि गरियो, ठिक छ। त्यो भएर मैले चाहिँ अहिले चाहिँ यो वकिङ फर माउन्टेनलाई पनि अगाडि लान्छु भन्ने चाहिँ उ गरेँ, किनभने कुनै दिन चाहिँ कठिन घडी आयो, ठुलो च्यानलहरू आफूले लैरहेको च्यानलहरू ब्रेक हान्नु पऱ्यो भने पनि यिनीहरूलाई स्ट्यान्ड बाई राख्ने कि त्यो भयो भने। त्यो भएर चाहिँ मैले चाहिँ तपाईँको त्यसमा दुई चारवटा पनि सब्सक्राइबर थपियोस् भनेर अगाडि अगाडि लैरहेको छु। एक दुईवटा एक दुईवटा भिडियो हाल्नु पर्ला। भोलि चाहिँ मेरो टार्गेट चाहिँ बन्दीपुर गएर अनि चाहिँ लमजुङतिर बासो हुन जाने। अनि पर्सि चाहिँ लमजुङको पनि गाडी जानेभन्दा माथि माथि जहाँ गाडी पुग्दैन, जहाँ चाहिँ धेरै भ्युजहरू छ, जहाँ माउन्टेन छ, उच्च हिमाली भागमा जाने चाहिँ मेरो परिकल्पनाहरू बनिरहेछ। मौसम कस्तो हुन्छ, मौसम पानी पर्ने, हावाहुरी अनि चाहिँ तपाईँको हुरी बतास धेरै क्लाउडी भयो भने चाहिँ पोस्टपोन गर्नु पर्ला। 10 गते चाहिँ, आज 5 गते भयो अरे, 10 गते चाहिँ त्यो वेडिङको उसलाई त्यहाँ त्यो कार्यक्रममा भाग लिनै पर्ने छ। त्योभन्दा अगाडि पछाडि चाहिँ अलिकति गाउँ बस्तीहरूकै भिडियोहरू, गीत सङ्गीतहरू, आवाजहरू, सुस्केराहरू, खानपानहरू, हाँसो, स्माइल होइन, लाई कैद गर्नु पर्ला। त्यो भएर मैले यो पावर ब्याङ्क पनि ल्याएको छु। 6 चोटि चाहिँ लगभग यसले चाहिँ क्यामेरा त्यो मेरो मोबाइल फुल गर्ला हो भने लगभग 1-1.5 दिनसम्म चाहिँ बत्ती आएन भने पनि अफ हुनु पर्दैन। अनि एक महिनाको चाहिँ एनसेलको, एक महिनाको एनटिसीको डाटा लिन्छु। दुईवटामा, एउटामा एनसेलको लिइदिन्छु, एउटामा चाहिँ एनटिसीको। त्यो भयो भने वाइफाई भन्ने कुरो गाउँघरमा त्यस्तो बिजुली त दुर्लभ हुने ठाउँमा होइन साथीहरू। त्यसरी अगाडि बढ्नु पर्ला। अनि जहाँ चाहिँ इन्टरनेट भेट्छ झ्यापझ्यापी एक दुईवटा हालिदिनु पर्ला भिडियो, तारिख लाउँदै गर्नु पर्ला। त्यस घरमा बसे जस्तो चाहिँ हुँदैन बाहिर निस्किँदाखेरि।